हेरौँ बजारले के गर्छ, के खालको नयाँ इन्फर्मेसन्सहरू आउँछ, कतापट्टि हामीले ट्रेड लिने, ओभरअल साइकोलोजी कतापट्टि टर्न हुन्छ भनेर ट्रेडर्सहरूले वेट गरेको स्थिति हो। पोसिबली धेरै तल पनि खसेको छैन, हिजोको क्लोजिङको आसपास क्लोज गरेको छ, होल्ड पनि भएको छ बजार, 2380 आउँदाखेरि बट आउट पनि भएको छ। यी सबै इन्डिकेटर्सहरूले let's hope for the best, राम्रै हुन्छ आउनेवाला समयमा, ठिक छ। मैले पहिला पनि भनिसकेँ, मल्टिपल तपाईँको टेक्निकल एनालिटिकल टुल्सहरूले, वेदर तपाईँले च्यानलिङ टेक्निक अपनाउनुहोस् या फेरि फिबोनाची रिट्रेसमेन्ट, फिबोनाची एक्सटेन्सन्सहरू, सबै कुराहरू हेर्दाखेरि मल्टिपल वेभ रिलेसनसिपले there is a very much chances the bottom has been stucked. अबको जर्नी केही दिन एकाध दिन कन्सोलिडेट गर्न सक्यो, त्यसपछि फेरि मास्तिरकै जर्नी गर्न सक्ने सम्भावना चाहिँ बढी छ। तर त्यो deciding days maybe tomorrow or day after tomorrow भन्न खोजेको आइतबार हुन सक्छ। त्योभन्दा पहिला अहिले नै एक्ज्याक्टली एकदमै कन्फिडेन्टको साथ एक्ज्याक्टली यही हुन्छ भन्न सक्ने स्थिति छैन। तर I'm optimistic कि सायद what ever next action हुन्छ त्यो अपसाइडको एक्सन नै हुन्छ। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद विष्णु सरलाई।
तल जाने चान्स देख्नुहुन्छ भनेर सोध्नु भएको छ विष्णु सरलाई प्लिज।
राजनजी, मैले यसको धेरै पटक एन्सर दिइसकेको छु है। Liquidity is one of the factor, but liquidity is not only the factor, होइन? यदि तपाईँको कुनै पर्टिकुलर लेभलमा if you feel the prices are damn cheap भन्ने तपाईँको फिलिङ भयो भने अब ब्याङ्कले लिक्विडिटी इन्जेक्ट गरेको छ कि छैन भनेर हेर्न जानुहुन्न। तपाईँको खल्तीमा पैसा छ भने किन्नुहुन्छ, खल्तीमै पैसा छैन भने त कहाँबाट किन्नुहुन्छ, होइन? त भनेपछि ओभियसली फेरि अर्को आस्पेक्ट्स, अघि एउटा क्वेसन पनि आएको थियो कि स्मार्ट मनीले 3200मा बेच्यो होला कि किन्यो होला। बडो इन्ट्रेस्टिङ क्वेसन छ। If the money is smart then अवश्य बेच्यो, होइन? किनेको थियो भने ऊ डम्ब हो भनेर हामीले बुझ्नु पर्यो। त्यो त बजारले आउनेवाला दिशामा स्मार्ट थियो कि थिएन भन्ने कुरा त भोलिको बजारले मात्रै बताउँछ। त भनेपछि जसले माथिल्लो लेभलमा बसेको थियो ऊ त क्यास होल्ड गरेर बसिया होला नि त, होइन? उसले त ब्याङ्कमा पैसा छ कि छैन भनेर त हेर्दैन, उसले त किन्न सुरु गर्छ। उसलाई यदि लाग्यो यो प्राइस भनेको मेरो लागि चाहिँ अघिल्लो एक डेढ वर्ष मैले होल्ड गरेँ भने I can fetch a handsome return भन्ने लाग्यो भने उसले त किन्छ। त भनेपछि हो, लिक्विडिटी एउटा फ्याक्टर चाहिँ हो, तर लिक्विडिटी मात्रै पनि होइन बजार। त्यसकारणले हामीले बुझ्नुपर्छ एउटा सर्टेन लेभलमा प्राइस खसिसकेपछि बाइङ इन्ट्रेस्ट आउँछ, चाहे त्यो ब्याङ्कमा लिक्विडिटी होस् या नहोस्। त्यही भएर यी फ्याक्टर्सहरू सेकेन्ड्री हुन्, मार्केट तपाईँको प्राइमरी हो, मार्केटको ट्रेन्ड प्राइमरी हो, बाँकी सबै फ्याक्टर्सहरू सेकेन्ड्री हुन्, त्यसरी बुझ्नुपर्छ। सब्जेक्टिभ, टु मच सब्जेक्टिभ एनालाइसिसतिर हामी गयौँ भने हाम्रो एनालाइसिसले काम गर्दैन। र हामीले सरसर्ती हेर्दाखेरि यदि यस्तो भइदियो भने कस्तो होला, उस्तो भइदियो भने कस्तो होला भनेर साह्रै कुराहरू हामीले टु मच डिटेलिङमा जानु जरुरी छैन। जेनरली एकजना, म नाम त बिर्सेँ उहाँको, एउटा फेभरेट ट्रेडरले चाहिँ भनेका थिए, trade what you see, do not trade what you believe. तपाईँले विश्वास के गर्नुहुन्छ त्यसलाई ट्रेड नगर्नुहोस्, तपाईँको आँखाले के देख्नु भएको छ त्यसलाई विश्वास गर्नुहोस् भनेको थियो। त भनेपछि if there is a buying देखिएको छ भने definitely you should believe there is a buying, यदि सेलिङ देखिएको छ भने you should believe there is a selling. अब तपाईँले के विश्वास गर्नुहुन्छ, मार्केटले तपाईँलाई सोध्दैन, तपाईँलाई रेस्पेक्ट गर्दैन, मार्केटले जे गर्नु छ त्यो आफूले गरिछाड्छ। Thank you.
Thank you Vishnu sir, अत्यन्तै महत्त्वपूर्ण।
मतलब पनि छैन या नलेज पनि छैन। सरहरूले चाहिँ जेनरली एनालाइसिस गर्दा चाहिँ पास्ट इभेन्ट, हिस्टोरिकल इभेन्टहरू चाहिँ रिफर गर्दै गर्नुहुन्छ। जस्तो अहिलेको केसमा चाहिँ यो इनएक्सपिरियन्स लगानीकर्ताहरू भएको हुनाले चाहिँ थोरै चाहिँ प्याराडाइम सिफ्ट भएको र जस्तो सरले चाहिँ केही दिन अगाडि चाहिँ अब चाहिँ लगभग बटम लाग्छ भन्ने भन्दै गर्दा पनि त्यसपछि पनि एउटा सर्टेन ड्रप भयो। त्यो चाहिँ जुन त्यो इनएक्सपिरियन्सको कारणले चाहिँ त्यसको कन्सिडरेसन चाहिँ तपाईँको टेक्निकल एनालाइसिसमा समावेश नभएको कारणले, जस्तो तपाईँहरूको चाहिँ जुन पास्टमा भएको एक्सपिरियन्स चाहिँ धेरै नै युज गर्नुहुन्छ, तर जुन चाहिँ अब अहिलेको हामीले चाहिँ त्यसको चाहिँ नजरअन्दाज गरियो, किनभने हामीलाई त्यो चिज थाहै छैन। त्यो हुनाले चाहिँ त्यो प्याराडाइम सिफ्ट भएको हो त अहिलेको करेन्ट मार्केटको सिनारियो हेर्दा, जुन उतार चढाव पनि जुन एग्रेसनमा हुन्छ, त्यो चाहिँ त्यो इनएक्सपिरियन्सको रिफ्लेक्सन हो कि होइन भन्ने क्वेसन हो मेरो।
नै सर्टेन प्याराडिजम चाहिँ अलिकति सिफ्ट भएको छ, पास्ट बिहेभियर भन्दा अलिकति स्लाइटली डिफ्रेन्टली बिहेभियर गरेको पनि छ। मैले त्यसलाई के भन्छु भन्दाखेरि ओभरअल ट्रेन्डको जर्नीमा मेरो एक्सपेक्टेसन लेभलभन्दा लगभग मेरो एक्सपेक्टेसन एप्रोक्सिमेटली 2430तिर सिद्धिनुपर्छ भन्ने मेरो एक्सपेक्टेसन थियो। त्योभन्दा तल लगभग 180 पोइन्ट तल चाहिँ बजार आएको देखियो। त भन्दाखेरि मैले यसलाई कसरी कन्सिडरेसन गर्छु भन्दाखेरि it's a over reaction है। जस्तो पहिला पनि बजार मासतिर जाँदै गर्दाखेरि एप्रोक्सिमेटली 3000को लेभलमा त सिद्धिनु पर्ने हो जस्तो मलाई लागिराखेको थियो। हालाकि पछि गएर म पनि अलिकति त्यो इमोसनल ट्र्यापमा म पनि परेँ, हेर्नुहोस् म पनि भिक्टिमै हो होइन। बजार चाहिँ 3000मा सिद्धिनु पर्ने, फेरि पनि 3200 गइराखेको छ। यसो सरसर्ती हेर्दाखेरि अझै पनि माथितिर जान्छ कि भन्ने कुरा चाहिँ त्यो बजार हेर्दा हेर्दै पनि के हुँदो रहेछ, कहिलेकाहीँ इमोसनल ट्र्याप भइदो रहेछ होइन। त्यो गल्ती गरियो, त्यो बेलामा इमोसनल ट्र्याप भइयो। सर्टेन स्क्रिप्ट्समा चाहिँ म पर्फेक्टली राइट टाइमिङमा चाहिँ निस्किएको थिएँ। कुनै कुनै स्क्रिप्टमा चाहिँ ल अब यसको त बुल आएको छैन, यतापट्टि सिफ्ट गर्दाखेरि बेटर होला, बुल आएको छैन होइन, यसले लामो समय कन्सोलिडेट गरिसक्यो, अझै पनि बुलिस जर्नी गर्ने हो भने यो सेक्टरमा सिफ्ट गर्दाखेरि ठिक होला भनेर सेक्टर सिफ्ट गरियो। तर जुन चाहिँ एकदमै हाइली रिटर्न दिने खालको सेक्टर्स थियो, त्यो सेक्टर्समा म एकदमै पर्फेक्ट टाइमिङमा चाहिँ बजारबाट निस्किसकेको थिएँ। तर अर्को सेक्टरमा त्यो पैसालाई फेरि रिडिप्लोय गर्दाखेरि त्यो भनेको इमोसनल ट्र्याप हो होइन। इमोसनल ट्र्याप भइयो, त्यतापट्टि गरियो, अनि त्यसपछि सर्टेन मिस्टेक्सहरू मैले गरेँ that I can understand र एक्सेप्ट पनि गर्छु कि I have made the mistake. मार्केटले त मिस्टेक गर्दैन, मिस्टेक गर्यो भने मैले नै गर्ने हो। सर्टेन बिहेभियरल आस्पेक्ट्समा चाहिँ केही चेन्जेसहरू डेफिनेटली पहिलाको भन्दा अहिले डिफ्रेन्ट छ होइन। त्यही बिहेभियरल आस्पेक्ट्समा राइट टाइममा राइटली बुझ्न नसक्दाखेरि न हामी इमोसनल ट्र्यापमा पर्ने हो, त्यो चिजहरू हो। जेनरली अहिलेको जो मेरो स्ट्यान्डर्ड एक्सपेक्टेसनभन्दा जुन तल आएको बजार थियो त्यसलाई मैले एज अ ओभर रियाक्सनको रूपमा लिन्छु। कस्तो हुन्छ भन्दाखेरि पेनिकको समयमा नर्मल्ली मार्केटको यहाँसम्म चाहिँ सपोर्ट लिनुपर्छ भनेर हामीले एक्सपेक्टेसन लगाउँछौँ, तर पेनिकमा चाहिँ त्यो सपोर्ट लिनुपर्नेमा चाहिँ सपोर्ट लिँदैन होइन, त्यसले चाहिँ एक्स्ट्रा पेनिक क्रिएट गर्छ। त्यो के हो किन पनि हो भनेर भन्नुहुन्छ भने ओभियसली धेरै नयाँ लगानीकर्ता, जान्दै नजानेको, बुझ्दै नबुझेको लगानीकर्ताहरू पनि आउनुभएको छ। उहाँहरूले अपसाइड जाँदाखेरि पनि ओभर रियाक्सनै देखाउनुहुन्छ। 200 पोइन्टको 3000मा सिद्धिनु पर्ने बजार 3200 गइदियो, 200 पोइन्टको ओभर रियाक्सन भयो भने अब तल आउँदाखेरि 2430तिर चाहिँ सिद्धिन्छ कि भनेर एक्सपेक्ट गरेको बजार चाहिँ 200 पोइन्ट अरू रियाक्सन गरिदियो, ओभर रियाक्सन। मैले त्यो हिसाबले लिन्छु। यति भन्दा भन्दै पनि फेरि म कहिल्यै पनि आफूलाई क्लेम गर्दिनँ म 100% राइट छु भनेर होइन, किन भन्दा nobody is in expert in this market. जस्तो सुकैले जेसुकै क्लेम गरे पनि होइन, कोही पनि एक्सपर्ट होइन। हामीले प्रोभाबिलिटी मात्रै हेर्ने हो, कहाँ कहाँ सम्भावना छ सपोर्ट लिने, कहाँ कहाँ सम्भावना छ रेसिस्टेन्स लिने, ती सम्भावनाको बिचमा चाहिँ हामी खेल्ने हो। र यदि बजार अब तल आउन भन्दा मासतिर जाने प्रोभाबिलिटी हाई छ भन्ने हामीलाई लाग्यो भने हामीले बाई गर्छौँ।
मासतिर जानुभन्दा तल आउने प्रोभाबिलिटी हाई छ भन्ने भयो भने हामी सेल गर्छौँ। यो हाम्रो आफ्नो एउटा टेक्निक्स हो, तरिका हो। ओभरअल ट्रेन्डमा म पहिलादेखि नै मैले फर्स्ट टाइम नेपालको मार्केटको बारेमा पब्लिकली कमेन्ट गरेको अगस्त 2017मा हो। त्यो बेला 1680 बजार थियो। त्यति बेला मैले चाहिँ अब आउनेवाला केही समय लगभग 30-40 महिनाको, 20देखि 30 महिनासम्म चाहिँ बजार तपाईँको एप्रोक्सिमेटली बियर ट्रेन्डमा जान सक्छ भन्ने मैले त्यो बेला राइटली एनालाइसिस गरेको थिएँ। र टार्गेट पनि मैले तलको 50% erosion in your wealth, 1800को index 900 पनि आउन सक्छ है। What does it mean कि तपाईँको वेल्थमा चाहिँ 50%को इरोजन हुन सक्छ भनेर भनेको थिएँ। र ओभरअल मोटामोटी हामीले हेर्ने हो भने 50%को वेल्थ इरोजन, त्योभन्दा बढी पनि वेल्थ इरोजन चाहिँ अघिल्लोवाला समयमा देखियो। एट the same time त्यही बेला नै मैले भनेको थिएँ कि एउटा सर्टेन पोइन्टमा बजार आइसकेपछि, सर्टेन पिरियडको लागि बजार खसिसकेपछि फेरि यसले बुलिस जर्नी लिन्छ। र त्यो बेला नै मैले फेरि अर्को बुलिस जर्नी कहिलेसम्म रहन सक्ला भन्दाखेरि 2024सम्ममा अर्को बुलिस जर्नी समात्न सक्ला। र टार्गेट कति हुन सक्ला भन्दाखेरि जुन प्रिभियसली 530% बढेको थियो 52 महिनाको पिरियडमा, एट the minimum त्यति त जान्छ भन्ने एक्सपेक्टेसन थियो। त्यो एक्सपेक्टेसनमा अझै पनि मेरो त्यो लङ टर्म ट्रेन्ड फोरकास्टिङमा कुनै पनि चेन्जेस छैन। I am 100% confident that level will achieve within the stated time. मैले जुन टाइम तोकेको छु त्यो टाइमभित्र अचिभ गर्छ। र त्यो जाने भनेको सिधा रेखा पनि होइन, बजार तल माथि तल माथि गर्दै जान्छ। घरि तपाईँको एकदमै डराउन दिने खालको बजार हुन्छ, लौ अब बजार त सिद्धियो कि बुलै सिद्धियो कि भन्ने खालको फिलिङ पनि आउँछ। घरि चाहिँ अब यो मासतिर गइराखेको बजार कहिल्यै तल खस्न सक्दैन कि भन्ने खालको फिलिङ पनि आउँछ। यी सबै साइकोलोजिकल फ्याक्टर्सहरू बजारमा हाबी भइराखेका हुन्छन्। त्यसलाई राइटली यदि हामीले जज गर्न सक्यौँ भने we will be the winners, होइन? त्यसलाई रङ एनालाइसिस गऱ्यौँ भने हामी लुजर हुने हो। सिम्पल कुरा त्यही नै हो। सर्टेन हो, केही इन्भेस्टर्सको बिहेभियरमा सिग्निफिकेन्ट चेन्जेस आएको छ र त्यो रिसेन्ट चेन्जेस के हो भन्ने कुरालाई फेरि डेटामा प्लट गरेर हेर्दाखेरि फेरि नयाँ इन्फर्मेसन सहित नयाँ तरिकाले बजारलाई चाहिँ रिड गर्न सकिन्छ। यही नै हो लर्निङ प्रोसेस भनेको। हामीले जहिले पनि बजारमा म चाहिँ बजारको सिकारु हो भनेर यदि हामीले एक्सेप्ट गऱ्यौँ भने चाहिँ मिस्टेक्सहरू कुनै बेलामा हुन्छन् र त्यो मिस्टेक्सलाई रेक्टिफाई गरेर फेरि अर्को बिहेभियरल सिफ्ट कसरी भएको छ र त्यो प्याटर्नले के बताउँछ भन्ने कुरा चाहिँ साथसाथै एनालाइसिस गर्दै जाने हो। लङ टर्म ट्रेन्डमा म अझै पनि फुल्ली बिलिभ गर्छु। म मेरो त्यो टार्गेट स्टेटेड टाइममा गर्छ नै भन्ने मेरो चाहिँ कन्फिडेन्ट लेभल हाई छ। भने सर्ट टर्म फ्लक्चुएसन्समा कहिलेकाहीँ चुकिन्छ। त अहिले चाहिँ सर्टेन लेभलमा म चुक्नु भनेको म सर्ट टर्म फ्लक्चुएसनमा चुकेको हो। Long term pattern is very bullish. I am too much optimistic है। Thank you.